रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङलाई मन्त्री बनाइसकेपछि एक साता बढी सुस्त देखिएको सुशीला कार्की नेतृत्वको सरकार रफ्तारमा अघि बढेको छ। यसैको उदाहरण असोज 5 गते बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न उच्चस्तरीय समिति गठनदेखि सरकारी खर्चमा व्यापक कटौती गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरेको छ। जहाँ भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको नेतृत्व पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले गर्नेछन्। 2064 सालदेखि 2069 सालसम्म विशेष अदालतका अध्यक्ष भएका उनी त्यहीँबाट अवकाश पाएका पात्र हुन्। तत्कालीन पुनरावेदन अर्थात् उच्च अदालतको न्यायाधीशबाट अवकाश भएका उनी त्यसपछि विभिन्न जाँचबुझ आयोगमा बसेर काम गरेका व्यक्ति हुन्। सादा जीवनशैली र खरो स्वभावका उनले विशेष अदालतको अध्यक्ष हुँदा कैयौँ भ्रष्टाचारका मुद्दामा कठोर नीति अपनाएका कारण चर्चामा थिए। चिकित्सा शिक्षा अनियमितता जाँचबुझ आयोग, सहकारी जाँचबुझ आयोग, मिटर ब्याज छानबिन आयोग लगायतमा बसेर काम गरिसकेका कार्कीका लागि जेनजी आन्दोलन दमनमाथिको जाँचबुझको जिम्मेवारी चौथो जिम्मेवारी हो। जुन आयोगको सदस्यमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। त्यस्तै सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा एआइजी मनोज कुमार केसीलाई सरुवा गरेको छ। केसी नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेकै कारण एआइजी बढुवामा विभेदमा परेका पात्र थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक केसीलाई बढुवा गर्ने पक्षमा थिएनन्, तर पार्टीभित्रै विवाद भएपछि उनको बढुवा गर्ने तर अन्तिममा नाम राख्ने गरी सूची सिफारिस गरिएको थियो। त्यस्तै यही अनुसन्धानका कारण उनी बारम्बार सरुवामा पनि परे। अहिले उनलाई सीआईबीमा लगेर सरकारले अब कोही पनि दोषी बच्न नसक्ने सन्देश दिएको छ। त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने निर्णय गरेको छ। रिक्त प्राधिकरणको कार्यकारी निर्देशक पदमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गरिएको छ। यसमा कुलमानले इगो साधेको जस्तो देखिए पनि सिलवाल पनि काबिल व्यक्ति हुन्, जसले कुलमानलाई लोडसेडिङ अन्त्यमा दह्रो साथ दिएका थिए। अख्तियार पनि सक्रिय बन्दै। यता भ्रष्टहरूलाई नै बचाएको आरोप लाग्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत अहिले दबावमा परेको छ। प्रमुख आयुक्त प्रेम राईलाई सरकारले बाटो खाली गर्न सुझाएपछि सच्चिने कि जिम्मेवारी छोड्ने भन्ने दुई विकल्प मात्र छन्। किनभने राईले पूर्व प्रधानमन्त्री केपी ओलीको निर्देशनअनुसार राजनैतिक प्रतिशोधका आधारमा छानबिन र मुद्दा चलाएको आरोप छ। वाइट बडी खरिदमा भएको भ्रष्टाचारमा आफै मुछिएका राईले अरूलाई मुद्दा चलाएर आफूलाई जोगाएका थिए। त्यसमा विशेष अदालतले टिप्पणी गर्दै आयोगको छानबिनको निष्पक्षतामाथि प्रश्न उठाएको थियो। फलत राईले अहिले दौडधुप बढाएका छन्। यसैको उदाहरण राईले सबै किसिमका भ्रष्टाचारको छानबिन गर्न तयार रहेको जानकारी प्रधानमन्त्री सुशीला कार्कीलाई दिएका छन्। शनिबार राईले कार्कीलाई भेटेर भ्रष्टाचार छानबिनमा आयोगलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका हुन्। त्यस्तै आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई 35औं वार्षिक प्रतिवेदन पेश गर्दा समेत राईले आयोगको काममा राज्यको नीति निर्भीकता, निष्पक्षता र तटस्थताका साथ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसले सरकार आक्रामक ढङ्गबाट अघि बढेको प्रश्न हुँदा बाधा हुनेहरू आफै पन्छिँदै जाने अवस्था बन्दै गएको छ। डढेको पैसामाथि पनि छानबिन सुरु। अहिले सबैभन्दा बढी चासोका साथ हेरिएको विषय काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता एवं निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएको रकम पनि हो। यति धेरै पैसा कसरी आयो, यसको स्रोत के हो, यी सबै प्रश्न आम मानिसले गरिरहेका छन् भने स्वयं काङ्ग्रेसभित्रै पनि यसको जवाब खोज्ने क्रम जारी छ। फलत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसबारे अनुसन्धान अघि बढाएको छ। विभागको टोलीले आइतबार देउवा र खड्काको जलेको घरमा पुगेर घटना मुचुल्का कागज खडा गरी अनुसन्धान अघि बढाएको हो। टोलीले दुवै घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको छ। आगजनीपछि दुवैका घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। ती भिडियो र फोटोको फरेन्सिक जाँच भइसकेको छैन। घर जलेको तेस्रो दिनपछि प्रहरीले दुवै नेताका घरमा बाहिरका मानिसलाई प्रवेश रोक लगाएको थियो। घटनाको 1.5 सातापछि विभाग अनुसन्धानमा जुटेको हो। विभागले नमुनाका रूपमा लिएको खरानी र टुक्रा सक्कली नोट भएको पुष्टि भए उनीहरू सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिनेछन् भने यसरी आर्जन गरेको सम्पत्ति पनि जाँचबुझ र अनुसन्धान दायरामा आउनेछ। यता राजस्व अनुसन्धान विभागका एक अधिकारीले पनि नेताका घरमा जलेको अवस्थामा नेपाली र विदेशी मुद्रा भेटिएको विषयलाई नोटिसमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिए। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको खुमलटार स्थित घरमा पनि गएर अवलोकन गर्ने तयारी गरेको छ। विज्ञको मन्त्रीमण्डल आशाको अर्को आधार। वर्तमान सरकारको अर्को राम्रो पक्षमा विज्ञहरूको मन्त्रीमण्डल बनेको छ।
यसैको उदाहरण अनिल कुमार सिंह, डाक्टर सङ्गीता कौशल मिश्रा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेलको नाम राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा सिफारिस डाक्टर सङ्गीता कौशल मिश्रको नियुक्ति भने होल्ड भयो। मिश्रा विरुद्ध छानबिन गरिरहेको थाहा पाएपछि प्रधानमन्त्रीले यो निर्णय लिएकी हुन्। जहाँ सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, कानुन तथा न्याय, भूमि सुधार, सहकारी तथा गरिबी निवारण, पुनले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै परियारलाई कृषि तथा पशुपक्षी विकास र खरेललाई सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसमध्ये सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। उनी 65 वर्ष उमेर हदका कारण कार्तिक 2080मा सेवानिवृत्त भएका थिए। साउन 2073मा उनी सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए। यही कारण उनको नियुक्तिमाथि कानुनी प्रश्न उठाउनेहरू समेत छन्। तर यो त प्रधानमन्त्री कार्कीकै सन्दर्भमा समेत खण्डित भइसकेको छ। यता शिक्षा मन्त्रीमा सिफारिस पुन किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुन्। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका उनी सामाजिक अभियन्ताका रूपमा पनि परिचित छन्। प्रतिष्ठित रोमन म्यागसेसे अवार्ड विजेता पुन नेपालमा विज्ञान र अनुसन्धानको विकासमा लामो समयदेखि सक्रिय छन्। त्यस्तै सञ्चार मन्त्रीमा सिफारिस भएका खरेल इमेज मिडिया ग्रुपका समाचार प्रमुख हुन्। उनले खरो र प्रखर अन्तर्वार्ताकार तथा पत्रकारका रूपमा आफ्नो परिचय बनाएका छन्। कृषि मन्त्रीमा सिफारिस परियार जलवायु तथा कृषि विज्ञ हुन्। हाल उनी समता फाउन्डेसनका अध्यक्ष समेत हुन्। संविधान सभाको राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको संयोजक समेत रहेर उनले काम गरेका थिए। प्रधानमन्त्री कार्कीले 11 सदस्यसम्म मन्त्रीमण्डल बनाउने बताउँदै आएकी छन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।